हे तेरिका, पहिला तिमी के भन त इन्फिनिटी, के हो तिमी भन त बाबा?
म लिम्बू हो।
ए म चामलिङ हो, साह्रो लाग्दैन।
लाग्छ, हाम्रो मम्मी हाम्रो बोजू चामलिङ हो।
मेरो पनि बोजू चाहिँ चामलिङ हो, तर बोजू बित्नु भयो, मरेको सानो लाग्दैन, लाग्दैन के, मरेको सानो लाग्दैन। हाँसे कि हेर त, हाँसे कि। अहो चुरी त,
आए मलाई त कस्तो,
चुरी त कस्तो राम्रो चुरा लाग्यो तिमीलाई। आऊ फेरि यो जोड लाउनु पर्छ नानी, गोरुले हान्छ है, जोड लाउनुमा गोरुले हान्छ। ल गेम खेल्नु।
मेरोमा कोही छैन। मलाई हुन्छ नि यसरी।
हँ, मेरोमा चाहिँ को, मेरोमा चाहिँ कोही छन्?
हिजो मैले देखेको क्या दाइ, हिजो
बाउ छन्, मेरो चाहिँ बाउ छन् कि आमा छन् र को छन् र यहाँ? खोइ हो यहाँ को चाहिँ छन्, उहाँ दुई चारजना छन्। ल हेर ल, अब यति राम्रो म फेरि उता उकालो लाग्यो है, अब फेरि उकालो चढ्न मन लाग्यो। अनि चाहिँ इन्फिनिटी नेपाल चाहिँ कतातिर हो? नेपाल चाहिँ, नेपाल कता, पूर्व कि पश्चिम कता?
झापा।
झापाली भनेपछि त एउटा साथी थियो कि, हेर नरिसाउ एउटा कुरा भन्छु होइन, एउटा साथी थियो झापाली साथी मेरो, म पनि झापा थियो होइन, मैले झापालीकै हावा पनि हुर्केको। अनि त्यो साथी चाहिँ खालि मुख चलाइहाल्ने के, अनि त्यो चाहिँ यस्तो भन्ने के, मुजी मुजी भन्ने के। अनि ससुराली गयो, अनि बुढीले, त्यो बुढी त हाम्रो क्लास, मेरो क्लासमेट हो के, बाबा ससुरालीमा त आमा संस्कारी हुनुहुन्छ, आमा संस्कार हुनुहुन्छ, छाडा नबोल्नु है भनेर भन्यो के, मुख नछाड्ने है बुढा भनेर बुढीले सम्झायो बाटोमा। ए म त ससुरालीमा गएर पलेटी कसेर लोकर कुखुराको मासु सबै अचार पिसेर सबै आमाले पकाएर दियो। अनि आमाले सोध्यो बजिया, सुन सुन सुन, ज्वाइँ साहब कस्तो भयो, सुनेको छ बोलेको?
सुनिरहेको छु, भन्नु न।
म्युट नगर है, म्युट नगर, पाप लाग्छ।
छैन छैन।
अब ज्वाइँ साहब कस्तो भयो, मैले जानेको त पकाएर दिएँ ज्वाइँ साहब, मिठो भयो कि नमिठो भयो भनेर भनेछ। अनि ज्वाइँ साहबले आमा असाध्यै मिठो भयो, असाध्यै मिठो भयो आमा, तर मुजी यो अचार चाहिँ अलिकति पिरो भयो आमा भनेर भन्दै के
छ्या।
होइन, त्यो अलिकति त्यो के भन्छ जिलाउने चलन छ, जस्तै त्यो भ्यागुते माइलाले चाइना पर चाइना पर लाउँछ नि, त्यो अलिकति लाउने हुन्छ कि।
हजुर
तर कहिले कहिले गलत अर्थ लाग्छ, किनभने कोही मान्छेले तपाईँको तपाईँको भन्छ नि, तपाईँको चाहिँ तपाईँको चाहिँ भन्छ।
हजुर
अनि पहिला पञ्चायतकालमा एउटा हली चाहिँ
हजुर
बिहानै खोइ कहाँ गएर आउँदै आएर थियो अरे। अनि एउटा जमिनदारले सोधे, प्रधान पञ्चले सोध्यो अरे के, ए बजिया कहाँ गएर आएछ यति बिहान भन्दाखेरि, अब पञ्चायतकालमा त शासन धेरै कडा थियो नि त, बाजेलाई थाहा छ।
हजुर
अनि त्यो उसले भनेछ तपाईँको चाहिँ मलामी गएर आएको, तपाईँको चाहिँ मलामी गएर आएको भनेर भनेछ।
हजुर
बिचरा अर्काको मलामी गएर आएको रहेछ, तपाईँकोले गर्दा कुरो बिग्रियो नि त। उहाँ ठ्याङ्ग्रो लाएर लडाएर कारबाही गरेर।
हजुर।
तिमीले ठ्याङ्ग्रो भनेको थाहा छ? यसले म्युट गरेको छ क्या हो?
नहसुटाउनु है छ्या।
म्युट गरेको होला, पख पख म्युट गर्यो।
छैन हौ गरेको, म्युट गरेको छुइनँ। किन मान्छेको कुरा सुन्नुहुन्छ?
हेर तिमीले यस्तो लक्क जवानलाई तिमीले म्युट गर्यो भने 70 वर्षको बुढा मिल्छ नि फेरि तिमीलाई। उठभन्दा उठ्दैन, बसभन्दा बस्दैन।
होस् होस्, पैसा भयो भने हुन्छ।
ए पुँजी भयो भने हुन्छ।
पुँजी भयो भने हुन्छ।
हुन त संसार कि पुँजीले कि मुजीले चलेको छ संसार है। यसो हो, यसो हो, सुन न इन्फेन्टे, ओए
ए हजुर,
कुन बाटो गयो म बिर्सेँ यार। होइन यस्तो के सुन न, म एउटा कुरा भन्छु है इन्फेन्टे, माइन्ड नगर। तिमी पनि हुर्किएको मान्छे हो, अलिअलि लाश्रम भन्ने थोरै राख्नुपर्छ। तर इज्जत टिकटकमा नि, टिकटकमा इज्जत खोजेर यहाँ संस्कार खोजेर हुँदैन है टिकटकमा। टिकटक भनेको मामा माइजू दादा बहिनीले चल्दैन टिकटक।
थाहा छ हौ, थाहा छ, थाहा छ दाइ, मलाई थाहा छ।
दाइ त नभन होस् यार, के के भन्ने मुख चिप्लिहाल्छ, दाइ नभन न। बरु नाम डाक्टर साहब भन, साथी भन।
अह दाइ, सबै दाइ हो मेरो।
चाहिँ हामी ला अनि बिहा गरेपछि बुढाले पनि दाइ भन्छौ
बुढालाई त भन्दिनँ, तर अरू दाइ हो।
बुढालाई? तर यस्तो होइन, माइन्ड नगर ल, मेरो लाइफमा भोगेको मैले सुरुमा मात्रै दादा भन्ने हो के, एक चक्कर AK-47 पड्काएपछि त बाबा बाबा हो त्यो यो सबैको यो
होइन होइन दाइ, म त दाइ नै भन्ने हो।
अब तिमीले गर्दा यता चिलायो, यी छाला चिलायो।
हो राम्रो लुतो लागेको भन्छ त्यसलाई, धेरै बोका भएर।
ए लुतो त फालेको, दिउँसो नि फालेको, राति नि फालेको, लुतो त बेसरी फालेको। तिमीले फाल्यौ लुतो? लुतो फाल्यौ?
मलाई त चिलाउँदैन त दाइ, लुतो पनि छैन, फाल्दिनँ पनि।
नाटक चिलाउँदैन, सहेर बसेको चाहिँ भरे हेर त अनुहार हेर त यिनको नचिलाउने अनुहार, नाटक गर्छ। किन चिलाउँदैन? चिलाउँछ, गर्मी आउँछ, पसिनाले कहिले पसिनाले भिज्छ, चिलाउँछ नि, सबै चिलाउँछ। अनुहार हेर त यिनको नचिलाउने अनुहार। ओफ ओइ सानो सानो
बहिनी बहिनी
बहिनी त म घरकोलाई भए कसैले भन्दिनँ, बरु बुनु भन्छु, साइनो बरु यसो सानो भन्छु।
ल अर्को जन्ममा तपाईँकै घरमा जन्मौँला, तर यही जन्मदेखि नै बहिनी भन्नु थाल्नु मलाई।
मेरो घरमा यति राम्री जन्म्यो भने त अर्कोतिर म जन्मिहाल्छु नि। यति राम्री भयो भने त कहाँ छोड्छु अर्को जुनमा तिमीलाई? तिमीलाई अर्को जुनमा त जसरी पनि तिनवटा बाबुको मोमो बनाउँछु, दुईवटा छोरा एउटा छोरी, गतिला गतिला लाउरे लाग्छ हौ। छोरी त हाम्रो यहाँ रोस्टेस हुन्छ यति राम्री भए त। तिम्रो पनि जवानीको नासै भइरहेछ हौ, हेर सानो, जवानीको नासै भइरहेछ। हेत्तेरिका, यसो कहिले म्युजिक भिडियो खेल्नु होइन? अब यति राम्रो अनुहार छ हेर लु, लोभै लाग्छ हौ जाट्ठा, यत्तिकाले एउटा छोरी पाइदियो भने त। आहा, कहिले बुढासँग झगडा गर्दै गर्नु है, टाकाटुका डिभोर्स भएछ भने त यतिका त होइन। राम्री छ, राम्रो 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 कहाँ हो दुनियाँ राम्री छ
नबोल्नु भएको छैन त मलाई थाहा छ।
होइन। होइन, म पनि भात खान्छु नि हौ, आज बुझ्छु नि। फेरि दिउँसै छ, दिउँसो त्यसो बोल्न हुन्न, जुकाले टोक्छ होइन। ल कान्छी सुन बाबा, ल चाहिँ रमाइलो गर्दै गर, अलिअलि पुँजी हुँदाखेरि आउँला, यसो पुँजी सुँजी फालौँला त्रिपलमा डबलमा पुस्टिङ लाएर है सानो।
होइन दाइ, अब बहिनी सोचेर फाल्नु भयो भने ठिक छ, अब अरू सोचेर चाहिँ नफाल्नुहोस् होला।
अब हामीलाई त के गर्नु, पुँजीले मात्र संसार चलेको छ हाम्रो त। अब अर्काको पो खोइ के जीले चलेको छ, हाम्रो त पुँजीले मात्र चल्छ सानो। साह्रै दुःख लाग्छ ठुक्क जिन्दगी। उफ, अब हाम्रो सानोहरूको पो यसले पनि कमाउँछ, यसले पनि कमाउँछ, यसले पनि कमाउँछ। अँ बुझ्नु, ए यता हेरेको छैन, यसले पनि कमाउँछ, हाम्रो त यसले मात्रै कमाउँछ, हातले मात्रै कमाउँछ हाम्रो त। उफ आया, अब यहाँ साथीहरूले के माग भन्छ, कहाँ दिन्छौ ले दिन अहिले, कहाँ दिन्छौ? नाटक केटाहरू फटेन होला केटाहरू। किन आयो हौ आज त साँच्चै यति उकालो तल्लोबाट हिँडेर आएको उकालो, आमै पसिना ल्याप ल्याप पसिना आयो। उफ बल्ल बल्ल हेर त कान्छी पसिना, बल्ल सीता बुझौ।
हो दाइ, गएर नुहाउनु। आमामामा, हो रहेछ हो, लास्टै पसिना आएछ, नुहाउनु गएर।
अँ पसिना, ओ पसिना आयो आया। ल सुन सुन ओइ कान्छी, ल ओइ कान्छी,
हजुर भन्नु, कान्छी बहिनी, कान्छी बहिनी, कान्छीमा बहिनी पनि थप्नु।
यत्राको बहिनी पाए त कान्छी बुढी भन्थ्यो नि यत्तिकालै। साँच्ची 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 हो भने नरिसाउ ल है, नरिसाउ है।
त्यस्तो नराम्रो, अब त्यस्तो नराम्रो मतलब दुनियाँलाई ठोक्ने गोविन्द दाइले धरी मलाई बहिनी भनेर कसैलाई गाली गर्नु दिँदैन मलाई। तपाईँ किन मसँग उयो यस्तो यस्तो कुरा गर्नुभएको?
ल ल
तपाईँलाई के म ठोक्नु पर्ने हो?
ल ल ल, ठोक्न त अब नठोक हेर, खसी पार्ने बेला भएको छैन, अझै बच्चा बच्चीको बाउ त भएको छैन, हेर नठोक सानो। अब होला म कसैको जान्दिनँ, अब होला हेल्थ पढेको पनि हुनसक्छ है, हेल्थ पढेको मान्छे त खसी पार्छ है, ठोक्न ठोक्टा हुन्छ। ल हुन्छ सुन सुन, ए ल बुनु भने मैले फेरि लास्टमा किन खल्लो पार्नु। ल बहिनी बहिनी
हजुर दाइ ढोकिदियो।
यसरी पाउमा ढोक्नु, पतिव्रता हुनु, पतिव्रता हुनु, पाउ चरणमा आउनु, यसरी ढोक्नु। व्रत चाहिँ नबस्नु है, व्रत मलाई मन पर्दैन, व्रत चाहिँ नबस्नु। यसरी पाउ चरणमा आएर होइन, पाउको लोटाको पानीले सरै चोखाएर त्यो सुन्दर बिहानी कसरी सुरुवात हुन्थे कठै नि होइन। मान्छेले कल्पना गर्न पायो नि त, कल्पना गर्न पायो नि त। यत्तिका मेरो राम्री श्रीमती भए है, परदेश आउँदाखेरि यसो झोला सोला बोकेर एयरपोर्टमा हक गरेर टक्कै चुप्प गरेर फुलको गुच्छा दिए। आहा, हाम्रो पनि फिलिङ्स हो नि त, हाम्रो पनि फिलिङ्स हो, हाम्रो पनि सोच हो। राम्री केटी हामीलाई मनपर्छ, मैले अघि मन पर्दैन भने नि, हामीले एकछिनको लागि राम्री केटी मनपर्छ, तर सधैँभरको लागि होइन, जवानी अर्कैको हो। अब राम्री बुढी बिहा गरेर ब्युटी पार्लर खोज्छ नि, ब्युटी पार्लर ए लपर्छ दुनियाँसँग, उहाँ परेला उखाल भन्छ, भुत्ला उखाल भन्छ, के उखाल भन्छ, कपाल काट भन्छ, लपर्छ। राम्री केटी चाहिँदैन मलाई। अब इन्फिनिटीले मलाई तिमीले मलाई बिहे गरौँ भन्दाखेरि म गर्दिनँ, यत्र गर्दिनँ, गर्दिनँ म। राम्री केटी मलाई चाहिँदैन मलाई, राम्री केटी त अर्काको लागि हो। भाउजू फ्रिज बिग्रियो, भाउजू बत्ती बिग्रियो भन्छ, ऊ त्यो टेस्टर बोकेर आउँछन्, के के कोटाएर जान्छ जान्छ के त, ए हामीले पो थाहा छ त। पहिला मैले साफी साफी उहाँ नेपाल हुँदाखेरि साफी उपचार गरेको, भाउजूहरूलाई साफी उपचार गरेको। हो, म झुट बोल्दिनँ, झुट बोल्दिनँ म। म सानैबाट अलिक ऊ हो, अलिक यताउता चलाक मान्छे म सानैबाट। अब दाजुहरू लाउरे
फ्रिज बनाउन आएको मान्छे फ्रिज त बनाएर जान्छ नि, अरू के चाहिँ कोटाएर जान्छ भन्नुहुन्छ हौ तपाईँ चाहिँ हावा हावा नदेखिकन।
यसो गर्नुपर्छ के, बच्चाहरू स्कुल जान्छन्, ओइ अर्काको बुढीसँग कम्ती रमाइलो आउँछ टाइम पास गर्न, बच्चाहरू स्कुल जान्छन् अनि ढोका खुल्लै राख्ने, भित्रको चाहिँ ढोका थुन्ने, अनि यसो भित्र ठोके जस्तो गर्ने, टक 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 गर्ने, कोही मान्छे आइपुग्यो भने ढोका चुकुल लगाएको हुन्छ, एकछिन है प्लग बिग्रेको छ बत्तीको भन, छटक सुटक छटक बत्ती कोटाए जस्तो गर, अनि ढोका खोल्छन्, हेर्नु बत्ती हिजोबाट बिग्रेको, चट्याङ परेदेखि बिग्रेको बत्ती भाइले बनाउँदै हुनुहुन्छ नि, कफी बनाएर ल्याउँछन्। अब गएपछि त त्यही हो नि, बोक्सा रन्डा झन्डै भेट्यो है, अँ है, अँ झन्डै भेट्यो है। ल गाउँमा त चैन छ, गाउँ जे हुन्छ गाउँमा हुन्छ के, यो परदेशमा त अलिकति छोयो भने उहाँ चौकी कुद्छन्, चौकी त्यो पनि यसो हुँदाखेरि कुद्दैन, यस्तो हुँदाखेरि कुद्दैन, छुन पनि मानो, पल्टाउन मानो। जब यो दिन छोडेपछि नि पक्चलाई परमान छ मसँग, परमान छ भन्न चौकी गए जस्तो गर, नजा नजा नजा, फेरि 50,000 50,000 हालिदियो, फेरि ढोकियो, जिन्दगी त्यसो हुन्छ के। हेर अहिले मसँग धेरै केसहरू छन्, हेर
होइन त दाइ, सबैजना त्यस्तै हुँदैन नि त हौ। कतिजना कति दुःखले बसेको हुन्छ आफ्नो बुढालाई सम्झेर।
यहाँ। र सुन्नुहोस् न, म केटालाई एउटा कुरा भन्छु, केटा हो होइन, मसँग धेरै त्यस्तो केसहरू आएको छन्, त्यो यो रोडमा छलफल गर्नुपर्ने। अब जान्खाको तालमा गिफ्ट गर, जान्खाको तालमा गिफ्ट गर, वाट्सएपमा कल गर, अनि त्यहाँबाट अब ड्युटीबाट गलेर आएको हुन्छ, लुगा सुगा खोलो, यताउता फ्यालो, उसले पनि देखाए जस्तो गर्छ, आफूले पनि देखायो, अनि भिडियो राख्दो रहेछन् भिडियो। अनि भिडियो राखेपछि ल युनिभर्स हान्छस् कि लाइन हान्छस् कि तेरो बुढीले पठाऊँ भन्दो रहेछ कि। त्यही भएर है इन्फिनिट म त भिसी गर्दिनँ है, म त त्यस्तो उसमा लाग्दिनँ म। बरु बत्ती होइन यस्तो हो, अब हेर्नको लागि भगवान्ले आँखा लगाइदिएका हुन्, अब देखाइहालेछन् भने हेर्नु अरे कि, नत्र स्वर्ग नर्क गइन्छ अरे कि।
भयो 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 भयो, मेरो अगाडि छाडा नबोल्नु त दाइ,
त्यो हुन त हुन पनि हो, रात परेको छैन, राति त बोलौँला बत्ती मारेर, अहिले त उज्यालो छ नि त, लाज पनि मान्नु पर्छ। दूरबिन छैन, रुममा छोडेको छु। ल हेर अब तिमीलाई यसो भनौँ न त, तिमीलाई एउटा के अब जस्तै कि एउटा फुलको नाम राखेर चमेली होइन, अथवा गौँथली के नाम?
केही नराख्नु होला। अह, मेरो नाम पुनम हो।
ए पुनम, ल पुनम भन्छु, पुनम, पुनम
हजुर हजुर दाजु भन्नुहोस् न।
ए दाजु नभन है तेरिका, हजुरमा त भन न एकताल कस्तो हुँदो रहेछ त पुनम।
हजुर दाइ,
ए दाइ नभन न, फिलिङ्स चाहिँ मर्छ कि, हजुरमा त भन ल।
के को चाहिँ फिलिङ्स चाहियो तपाईँलाई दाइ भनिरहेको छु।
ल ल म एकताल भन्छु ल, हजुर मात्र भन्न, अनि लास्टमा दादा भन्नु ल पुनम।
अह दाइ,
ल सुन सुन, ल त्यसो भए तिमी किन नबोलिकन बस। पुनम म ढिलो आउँछु होला, गेट खुलै राख है बाबा, त्यो पप्पीलाई खाना दिइराख, अनि मासु लिएर आउँछु ल पुनम है। भन्नुहोस्, संस्कारी छेउ कुर्ता लागि छ र पो वजन लाग्यो त, त्यो स्कर्ट लाउनेसँग यत्राको बोल्छु म, स्कर्ट लाउने यति ब्रा लाएर देखाउनेसँग बोल्छु म यसरी, यत्रो ठिक थिएँ म
कपडामा नजानु है दाइ, कपडामा कपडा देखेर जज गर्ने काम नगर्नु है।
होइन। कपडाले पनि धेरै गर्छ, किनभने हामीले जो first impression is last impression. अब तिमीले स्कर्ट लाएर ब्रा मात्र लगाइरहेको छ, अब कस्तो केटी भन्थे, तर कुर्ता लगाएपछि तिमीले आज जसले हेऱ्यौ नि तिमी संस्कारी हौ, उनीहरूको तिमी संस्कारी हौ। म किनभने फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन सिधै भन्छु म। जसले स्कर्ट लाएर यताउति दोकान खुलाएर दोकान देखाएको छ, पसल देखाएको छ, हो त्यो मान्छे बिल्कुल होला केही न केही अलिकति गडबड हुन्छ क्या। तर यसरी कुर्ता लाएर साडी लाएर लुङ्गी लाएर बसेको मान्छे संस्कारी हो, उनीहरूले म रेस्पेक्ट गर्छु, सम्मान गर्छु। हेर त त्यहाँ कसैले भिसी बन्ला, त्यहाँ पाप लाग्छ। भिसी भनेको नराम्रो, भेरी भेरी क्युट भनेको भिसी भनेको। ब्याड कमेन्ट्स नगर त ल केटा हो, ब्याड कमेन्ट्स नगर है, कसैले नगर है केटा हो।
ल ल धन्यवाद दाइ, जोडिनु भयो।
अब अरूलाई त
हजुर जस्तो ठुलो होस्ट, धेरै धेरै सेवारो।
त्यस्तो ठुलो होइन, हामी त रातै सुन सुन इन्फिनिटी, हामीले त चाहिने मान्छे हो, हामीले त बाह्रै महिना बाह्रै हप्ता चाहिने मान्छे।
ल
हामी थिएन भने संसार हुन्थेन। अब हामी थिएन भने तिमी पनि नमस्ते गर्न पाउँथेनौ। हामी थियौँ र पो बाबाआमाले जन्माए, हेर सानो यति राम्री बनाए। हामी थिएनौँ भने मलाई त ढोग्नुपर्छ तिमीले, नमस्ते हो पाउ जोडेर।
हामी भनेको चाहिँ तपाईँलाई ढोग्नु, म तपाईँलाई ढोग्नु पर्ने मैले?
डाक्टर साहब उहाँ हेर्नु बाबा, शान्त भएर बोल बाबा, शान्त भएर बोल सानो, कन्ट्रोल। यहाँ कति राजाहरूले शान्तले हेरिरहेछन्, सञ्चले हेरिरहेछन् राजाहरूले, सानो झगडा गर्नु हुँदैन।
हेर्नु दाइ, मैले दाइ भन्दैछु, मैले यस्तो मजाले हुन्छ नि, अरू भएकोमा अघि ठोकिसक्थेँ होइन, तपाईँ भएर म चुप्प लागेर बसिरहेको छु।
ल म आफै
मसँग त्यस्तो हुन्छ नि, त्यो चिया पारेर बोल्ने त्यो आइमीहरू जसरी मसँग चाहिँ ट्रिट नगर्नु ल दाइ, त्यस्तो नबोल्नु है मलाई।
पुनः हामीलाई पनि ठोक्न आउँछ नि, हामीलाई पनि ठोक्न आउँछ, तर किन ठोकाठोक गर्नु भनेर यति मिलेको संस्कार हेर त, यति मिलेर बोलिरहेको छौँ। बुनु बहिनी सुन त बहिनी,
हजुर दाजु, दाजु हो, बहिनी भन्नु, छोरी भन्नु।
ल ल आशीर्वाद दिन्छु है। ल पतिव्रता हुनु, आफ्नो बुढो भनेको बाहिरको व्यवस्था मिलाउने जातो बुढो भनेको, बाहिरको कारोबार मिलाउने जातो बुढो, घरको गृहस्थी चलाउनेको बुढी हो। बुढो भनेको मातेर आओस् लडेर आओस्, ढोका भनेको खोलिदिनुपर्छ बुढोलाई, राति होस् कि दिउँसो होस् खोलिदिनुपर्छ।
हजुर
खै खै बुढी भनेपछि बुझ्नुपर्छ बुढीले, न त बुढाहरू बिग्रिन्छन्। ज्ञानी हुनु, पतिव्रता हुनु, यसरी लास ढाकेर बस्नु है।
हस् हुन्छ दाइ।
कुर्ता लाउनु, लुङ्गी लाउनु, साडी लाउनु, मजाले अलिकति पनि मासु देखाएर नबस्नु। यहाँ चाहिँ यो सिन्दुर लाउनु है, सिन्दुर लाएर बस्नु हेर्नु।
ए हस् हुन्छ दाइ, सिन्दुर लाउँछु।
ल ल ल बधाई छ तिमीलाई, खुसी लाग्यो, प्यारी, एकदमै प्यारी स्विट हर्ट, प्यारी खुसी हुनु।
हस् हुन्छ दाइ, धन्यवाद।
अब भाइटिकाले हामीले भाइटिकाले छुँदैन, हामीले भाइटिका डजन्ट म्याटर। अब चाहिँ अहिलेको सम्बन्ध दादाबाटै स्टार्ट हुन्छ, बहिनीबाटै स्टार्ट हुन्छ, त्यो स्टार्ट भइसकेको छ। सो धेरै धेरै माया छ, भगवान्ले रक्षा गरून्, कसैको आँखा नलागुन्। अब त्यो होला, त्यो नानीको बाउसँग पनि झगडा छ, डिभोर्स गरिदेऊ, खल्ली बल्ली कति हुन्छ कति पाउँछ रे, जुत्ता भए खुट्टा कति हो कति हेर त, न्यु खोज्छ भने न्यु खोजिदेऊ है।
ल हस् दाइ, खोजिदिन्छु नि। हुन्छ दाइहरूले यतिको साइड सपोर्ट गर भने म जसलाई पनि ठोकिदिन्छु।
ल ल भर्छ, ल भर्सकै त्यो अदालतबाट निस्केपछि सम्झिनु है, अदालतबाट छुटेपछि है।
ल।
ल ल ल ल ल बाबा ल ल thank so much, thank you. नाटक रियानले भनेको, रियानले सोधेको थिएँ मैले।
छोरी।
यस्तो नगर न बाबा, पब्लिकमा यस्तो नगर न, भएकोले भएको छ भन्नुपर्छ बिचराले। सानो त्यस्तो नगर बाबा।
छैन नि, छैन।
छोरी सुतेको छैन?
छैन, छोरी नै छैन।
हजुरले सबै ठाउँमा छोरी बनाउँदै हिँड्छिँदो रहेछ अनि कति सुनेको।
छैन, अरूले मुखले बनाएको, हाम्रो त व्यवहारिक हिसाबले व्यवहारिक भइसकेको मान्छे। लिलिसा यसो नभन त तिमी। परदेशमा छु हेर, नेपालभन्दा बाहिर छु, टेन्सन नदेऊ।
अबै।
सानो
छोरो चाहिँ म हो है, छोरो त मै हो।
मोरा ठुलो भएछन् मोरा, सानैमा छोडेको नेपाल, नर्सरीमा पढ्दाखेरि छोडेको, ठुलो भएछन् हाम्रा बाबु।
छोरो यो बुइकुल हो अनि बुहारी उ त्यहाँ आना हो।
अँ, अँ,
आमै, बुहारी ल्याइछ छोराले?
अँ।
अँ, ऊ ल्याइसके यहाँ।
आमै नि, अस्ति उहाँ चाइना जाँदाखेरि उहाँ लप परेको छ भनेर भन्थ्यो तिमीले, ल्याएछ बुहारी।
खै भिडियो देखा त। ल।
ल भाग्यमानी हुनु, भाग्यमानी हुनु छोरा बुहारी।
ए,
अब हामीहरू बाबुआमा त अब समयले छुटायो, परिस्थितिले छुटायो हामीलाई।
आयो कि
उम्, उम्, उम्।
धेरै धेरै माया छ।
त्यही भनेको।
लिलिसा के छ, खाजा खानुभयो?